म तिमीलाई सम्झिन्छु। पल्ला घरको बार्दलीमा दुई परेवा जोडी सँगै देख्दा म तिमीलाई सम्झिन्छु। डुब्नै लागेको घामले आकाशलाई गुलाबी बनाएर रङ्गाउँदा म तिमीलाई सम्झिन्छु। चट्ट परेर सिँगारिएको दिन कालो टिका अनि झुम्का लगाउँदा म तिमीलाई सम्झिन्छु। अनि मक्ख परेर ऐना अगाडि बसेर आफैलाई हेर्छु। हेर्दा हेर्दा कति बेला आँसु झर्छ अनि रुन थाल्छु, पत्तै हुँदैन। रुँदा रुँदा कहिले चाहिँ हाँस्न थाल्छु। रुँदा पनि म, हाँस्दा पनि म तिमीलाई सम्झिन्छु। पल्लो टोलमा पञ्चे बाजा घन्किँदा, मेरो बगैँचामा सूर्यमुखी फक्रिँदा, पूर्णिमाको रात जुन तारासँग जिस्किँदा म तिमीलाई सम्झिन्छु। दर्किएर पानी पर्दा तिमी रुझ्यौ कि कतै जस्तै लाग्छ। भक्कानेर आँसु झर्दा तिमीले कतै देख्यौ कि जस्तै लाग्छ। यो झरीमा मलाई तिमीसँग रुझ्न मन लाग्दा म तिमीलाई सम्झिन्छु। मेरा आँसु तिम्रो अँगालोमा पोख्न मन लाग्दा म तिमीलाई सम्झिन्छु। तिमीलाई बिर्सिएको दिन म तिमीलाई सम्झिन्छु। म तिमीलाई सम्झी सम्झी बिर्सिन चाहन्छु। मैले बनाएको चिकन करी तिमीलाई खुब मन पर्थ्यो। मैले बनाएको चिकन करी तिमीलाई खुब मन पर्थ्यो। अहिले त म भेजिटेरियन भएकी छु। मिठो केही पकाएँ भने त्यो चरेसको थालमा पहिला तिमीलाई पस्किन्छु। मिठो मसिनो गुलियो अमिलो खाँदा म तिमीलाई सम्झिन्छु। संसार जिते जस्तो लागेको दिन, आफैसँग हारेको दिन, एक्लै भएको दिन, पूर्ण महसुस गरेको दिन, हरेक रात, हरेक साँझ, हरेक बिहान, हरेक हरेक पल प्यारो मान्छे म तिमीलाई सम्झिन्छु। पाटनको कृष्ण मन्दिरमा बसी चियाको चुस्की लगाउँदा म तिम्रो त्यो चुरोटको धुवासँग मिसिएको सम्झिन्छु। कसैले मलाई तेरो को छ आफ्नो भनेर सोध्यो भने अझै पनि मेरो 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 त तिमी छौ भनेर म तिमीलाई सम्झिन्छु। डरलाग्दो सपनी देख्दा मध्यरातमा तिम्रो तस्बिरलाई अँगाल्छु। दाहिने परेली फरफराउँदा, बाडुल्कीले सताउँदा म तिमीलाई सम्झिन्छु। यदि कुनै दिन भगवान्ले ल भन तिमीलाई वरदानमा के चाहियो भनेर स्वयं प्रकट भएर सोध्नुभयो भने नि म घाँटीमै गाँठो परेको आँसुलाई फुकाउँदै भन्नेछु, मैले लिने हरेक जन्ममा सुरुदेखि अन्त्यसम्म म तिम्रो हुन चाहन्छु। मेरो त्यागमा, पीडामा, सफलतामा, वरदानमा प्रिय म तिमीलाई सम्झिन्छु। चट्ट परेर सिँगारिएको दिन कालो टिका अनि झुम्का लगाउँदा म तिमीलाई सम्झिन्छु। सकियो। यो चाहिँ कस्तो अलि एक्साइटेड भएर भन्नुपर्ने पोइम थियो, तर मैले भनिनँ। 100% दिनँ जस्तो लाग्यो मलाई, बट that's okay. Navraj Parajuli दाईको चाहिँ एउटा पोइम छ म तिमीलाई सम्झिन्छु भनेर। अनि त्यो poem one of my favourite poem of all time भन्दा पनि फरक पर्दैन क्या। यसरी नै बोल्ने बोले जसरी रिसाइट गऱ्यो हुने नि है, किन आत्तिन्छु रिसाइट गर्दा, I don't know, with time ठिक होला whatever। अनि मैले सुरुमा म तिमीलाई सम्झिन्छु भनेर चाहिँ कसरी लेखेको थिएँ भन्दाखेरि, खोकी लाग्दा, कोरोनाको बेलामा के, खोकी लाग्दा म तिमीलाई सम्झिन्छु, ज्वरो आउँदा तिमीलाई सम्झिन्छु, काठमाडौँमा यतिजनालाई कोभिड भयो रे त्यो समाचार पढ्दा म तिमीलाई सम्झिन्छु, प्यारो मान्छे तिमी मदेखि धेरै टाढा छौ, केही भयो कि जस्तै लाग्छ, डरलाग्दो सपनी देख्दा म तिमीलाई सम्झिन्छु, यस्तो यस्तो भनेर लेखेको थिएँ कि। अनि मैले चाहिँ यो नवराज पराजुलीको दाईको म तिमीलाई सम्झिन्छु भन्ने पोइम चाहिँ आफ्नै भर्जन अफ म तिमीलाई सम्झिन्छु कति धेरै लेखिसकेँ कि। अझै एकचोटि त कोभिडलाई नै लेखेको थिएँ कि, कोभिडकै बेलामा अभियसली। अनि खै ज्वरो आउँदा म तिमीलाई सम्झिन्छु, त्यस्तै त्यो लभवाला लेखेको थिएँ अनि कोभिडलाई जसरी लेखेको थिएँ।
अनि फेरि कति वर्षपछि मैले यही वर्ष चाहिँ अनि त्यो पोइम फेरि सुनेँ कि, किनकि obviously one of my favorite हो नि त। अनि ठ्याक्क पोइम सुनेर अनि म कतै जानुपर्ने थियो, म टिका गाजलहरू केही लगाउँदै थिएँ यहाँनिर झ्यालमा बसेर। अनि ठ्याक्क पल्लो टोलमा चाहिँ, पल्लो घरमा चाहिँ दुइटा परेवा जोडी देखेँ कि। अनि ओके, दुई परेवा जोडी सँगै देख्दा म तिमीलाई सम्झिन्छु भनेर स्टार्ट गरेँ। अनि विथ फ्लो जाँदाखेरि चाहिँ turn out so beautiful poem। मैले यति सुनाइसकेँ यो पोइम, मलाई यति एक्साइटेड भएर सुनाउँथेँ मैले यो पोइम। आज अहिले भन्दाखेरि एक्साइटमेन्ट देखिरहेको छ होला फेसमा, but one of my favorite poem त होइन, तर ओके, I right यत्तिको जस्तो फिल हुन्छ मलाई। ओके, राम्रै लेखाएको छ त, लाइक ओके, रमाइलो छ त। ओके, साथीहरूसँग यसो फन पोइम हुन्छ नि, ए म तिमीलाई सम्झिन्छु, हेर मैले तिमीलाई सम्झिन्छु भने जस्तै हुन्छ नि, यत्तिकै just fun poem to recite and beautiful poem to recite जस्तो लाग्छ मलाई हो। सो म तिमीलाई सम्झिन्छु यसको शीर्षक। Hope you like it.